Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 8H, exercise 8.1, coordinate geometry, Vedant Excel in optional mathematics class 10. यो क्लास 10 को छ, तर क्लास 9 को ओपिटी म्याथ्स वेदान्त पब्लिकेसनको जति पनि क्वेसन छ सबैको सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छ है। क्लास 9 को तपाईहरुले हेर्नुहोस् र धेरै स्क्रोल गर्नुपर्छ किनभने त्यसमा धेरै एक्सर्साइज वाइज हैन प्लेलिस्ट बनाएको छ। त त्यसमा तपाईहरुलाई गाह्रो नहोस् भनेर www.bimalsirji.blogspot.com यो वेबसाइटमा हैन गएर तपाईहरुले INDEX index search गर्नुभयो भने एउटा पेजको लिङ्क आउँछ जसमा तपाईहरुले ओपिटी क्लास 9 को च्याप्टर वाइज एक्सर्साइज वाइज है लिङ्क दिएको छ, युट्युबको लिङ्क छ, तपाईहरुले क्लिक गर्नुभयो भने युट्युबमा हेर्न सक्नुहुन्छ ल त्यो। र अरू अरू पनि धेरै कुराहरू छ यो वेबसाइटमा ल। यहाँ अरू के छ भने 8 को एच नम्बरमा find the equation of the straight line which passes through the centroid of triangle ABC with vertices A 4 5, B -4 -5 and C 1 12 and parallel to 7x plus 5y equal 35। ल अब यो क्वेसनलाई हामीले के गर्ने सल्युसन त यो पासेस थ्रु the centroid है, यो सेन्ट्रोइड पहिला हैन निकाल्ने हो। यो भर्टिसेस दिएको छ ल, भर्टिसेस दिएको छ, ड्रइङ गरौँ फिगर कि फिगर ड्रइङ गर्नु छ भने तपाईहरुलाई हैन माथि म ड्रइङ गरिदिन्छु। के छ भने ट्रायङ्गल छ है, के छ एबिसिडी एबिसिडी छ। अब सेन्ट्रोइड है, सेन्ट्रोइड भनेको के हुन्छ त ट्याक्क यहाँबाट यसको मिडलमा जाउँछ, यहाँबाट यसको मिडलमा जान्छ अनि यो सेन्टरबाट यसको मिडलमा जान्छ। यो जहाँ भेट्छन् यो सेन्ट्रोइड जी हो ल। यो जी पोइन्ट अब निकाल्नु छ त सल्युसनमा लेख्छु म है, centroid of triangle ABC is ल सेन्ट्रोइड केले इन्डिकेट गरिन्छ जीले, अनि एक्स कमा वाई कोअर्डिनेट है। यसको फर्मुला हुन्छ हाम्रो x1, तिनवटा पोइन्ट छ नि यहाँ, यो तिनवटा पोइन्ट, यो x1 y1 x2 y2 अनि अर्को x3 y3 हुन्छ। यानि कि एक्स एक्स सबैलाई जोड्यो भने x1 plus x2 plus x3 जोडेर तिनवटा छ त तिनले डिभाइड गरिदिने 1 2 3। त्यस्तै गरी y1 plus y2 plus y3 तिनवटा छ, तिनले डिभाइड गरिदिने is equal to यहाँ हाम्रो के के छ त एमा एक्स वानमा 4, ओ my God बिग्रिहाल्यो है, -4 छ ल, 4 अनि -4, 4 -4 अनि त्यसपछि यहाँ के छ प्लस 1 छ बाई 3। त्यस्तै गरी यहाँ के छ 5 -5 5 -5 अनि त्यसपछि यहाँ के छ प्लस 2 बाई 3। कति आउँछ 4 4 cancel 1 by 3, 5 5 cancel 2 by 3। ल हेर्नुभयो 1 बाई 3 2 बाई 3, यो हाम्रो के हो सेन्ट्रोइड आयो, यो सेन्ट्रोइड छ ल। अब क्वेसनले भनेअनुसार है find the equation of the straight line which passes through the centroid, यो पोइन्टबाट है पास गर्छ र प्यारलल टु के छ and parallel to the line, कुन लाइनसँग प्यारलल छ, योबाट पास गर्छ है, योबाट पास गर्छ र प्यारलल यो लाइनसँग प्यारलल छ है। त यो लाइनको इक्वेसन दिएको छ यहाँ, त लेख्नुहोस् यहाँ the required equation of line, the required equation of line है प्यारलल टु है, प्यारलल लाइन प्यारलल टु योसँग parallel 7x plus 5y is equal to 35 is ल जुन इक्वेसन हामीलाई निकाल्नु पर्ने छ त्यसलाई भनेको छ रिक्वायर्ड इक्वेसन लाइन योसँग प्यारलल भन्ने इक्वेसनको के छ त इक्वेसन के हुन्छ प्यारलवालामा हाम्रो यो सेम हुन्छ, कोएफिसिएन्ट चेन्ज कुनमा गर्ने, पर्पेन्डिकुलरवालामा। यो त सेम छ, प्यारलमा छ, स्लोप सेम हुन्छ, सेम स्लोपमा यो कोएफिसिएन्ट सेम हुनुपर्छ, साइन पनि सेम हुनुपर्छ। त 7x plus 5y same भयो यो हैन, अनि प्लस के गरिदिनुहोस्। पर्पेन्डिकुलरवालामा पनि हामीले प्लस के लेख्छौँ, यहाँ पनि के लेख्छौँ, फरक के छ यसमा हामीले केही पनि जस्ता त्यस्तै लेख्छौँ। पर्पेन्डिकुलरमा यो पर्पेन्डिकुलर लेख्नु परेको भए यहाँ हामीले लेख्थ्यौँ 5x अनि यो प्लसको ठाउँमा माइनस यो 7y लेख्थ्यौँ यहाँ, अनि प्लस के है is equal to 0। ल अब यो इक्वेसन यसलाई 1 1 दिनुहोस्, ल इक्वेसन 1, अनि यो the line 1 है, the line 1 passes through, यो लाइन 1 कहाँ पास गर्छ, योमा पास गर्छ है यसमा, किनभने पास यो लाइन जुन रिक्वायर्ड लाइन छ नि फाइनल इक्वेसन लाइन, यो पास केबाट, सेन्टरबाट, सेन्टर त हामीले निकालिसकेको छु यो पोइन्टलाई, यसबाट पास गर्छ, passing through 1/3 2/3। Okay, that is यहाँ 7 एक्सको ठाउँमा के लेख्ने 1/3 प्लस 5 वाईको ठाउँमा 2/3 plus k is equal to 0। यो के छ, यसलाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ, 7 1 7/3 plus 5 2 10/3 plus k is equal to 0 है। ल यहाँ राखेर सल्भ गरिदिन्छु। त यो तलको सेम सेम यो 3 आउँछ यहाँ, 7 है, 10 7 17 भयो, 17 plus k is equal to 0, therefore k is equal to minus 17/3 आउँछ। यता त प्लस, यतातिर के आउँछ माइनस 17/3 है। अब put k value in equation कुनमा राख्ने हो, 1मा। के को आवाज छ बाहिर, ल यो 7x plus 5y के को भ्यालु के छ minus 17, minus 17/3 equal to 0। ल यो 0 छ, यसलाई सल्भ गर्छु अब। और यसलाई 3लाई यहाँ मल्टिप्लाई गर्दा कति आउँछ, 7 3 जा 21x plus 5 3 जा 15y अनि माइनस 17, अनि तल यो 3 आउँछ, तल 3, यो 3 के हुन्छ यतातिर ल्याइदिन्छु। ल 3 यतातिर है, यो 3 तलको यो 3 हुन्छ नि, यो 3लाई यो यतातिर 0 इन्टु 3 आउँछ, मल्टिप्लाईमा गायब हुन्छ। ल यसरी 0 आयो। ल this the required equation यहाँ लेख्नुहोस्, होइन भने यो माइनस 17लाई यतातिर राइटमा लेख्नुहोस्। किताबमा के दिएको छ, GH 21x plus 15y, यो 17लाई नि राइट साइडमा लेखिदिएको छ। ल जसरी गर्नुहोस् एउटै कुरो हो। ल 21x plus 15y is equal to 17 is the required equation, is the required equation. ल भिडियोको डिस्क्रिप्सनमा हेर्नु होला। ल 8को यस नम्बरसम्म भयो है, 8को भयो। अब 9 र 10को छ, टाइम त धेरै भइसकेको छ, टार्गेट मैले लिएको थिएँ त ल पुरा गरिदिन्छु, हेरौँ बनाउँछु कि बनाउँदिनँ। ल see you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।